नमस्कार। माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी परमेश्वरीको कथा वाचनमा 21औं अध्यायमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजो हामीले 20औं अध्याय पुरा गरेका थियौँ। 21औं अध्याय सुरु गर्नुभन्दा अगाडि प्रार्थनामा सरिक भइदिनु न हार्दिक अनुरोध छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो सँगसँगै प्रार्थना सकिएको छ र अब कथामा सरिक भइदिनु न हार्दिक अनुरोध छ। 20औं अध्यायमा यसअघि हामीले गोमाको कन्यादान भएको कथा पढेका थियौँ। अब 21औं अध्यायमा हामीले गोमा आफ्ना पति शिव शर्मा सहित घर जाने कथा पढ्नेछौँ, वाचन गर्नेछौँ र श्रवण गर्नेछौँ। कथा यस प्रकार छ। अथ एकविंशो अध्याय अर्थात् 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरी शिवभट्ट ब्राह्मण अर्थात् ससुरा र सती ब्राह्मणी सासूसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो, उहाँको घर हेरविचार गर्ने कोही छैन, आज्ञा पाए म घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्ता कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र? बाबा महातारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हित बन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला? यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसौँली? यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती अर्थात् हे गोमा भनेको, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला, यस अर्थले पनि यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु, 2 महिना भनेको कति हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ, फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनुपर्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्छौ, तिमीले दुःख पाए म पनि दुःखै पाउली, तिम्रो जो गति मेरो उही, यस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु भनेर भनिन्। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी भनेको, हे श्रीमती भनेको, हे सुवासिनी, जाने भए माता पितासँग बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र एक छौ, तिमीले यस्तो काम गरे हाम्रो को सम्भार गर्ला, पानीसम्म कसले खान देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौ, जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले गर्दा अर्थात् यस कारणले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्दछन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छौ, म के भनौँ? स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे गाली गरे लाठी हुन्छे, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। यसै कारणले मलाई नछेक, जान देऊ। विशेष मेरा पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्भार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्दछौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनेर डोलेहरूलाई अर्थात् डोला बोक्नेहरूलाई हराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने। डोलीदेखि ओर्लिएर बाबा महातारीलाई प्रणाम गरी, बा आमालाई प्रणाम गरी सङ्गीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि गोमा जाँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं गोमा पतिगृह गमनम नाम एकविंशो अध्याय। यो सँगै हाम्रो 21औं अध्याय सकिएको छ। अब 21औं अध्यायको अन्त्यमा प्रार्थनामा सरिक भइदिनु हुन हार्दिक अनुरोध छ। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो सँगै 21औं अध्याय र प्रार्थना सकिएको छ। भोलि फेरि 22औं अध्यायमा हाम्रो भेट हुनेछ। धन्यवाद, नमस्कार।